सहकारी ठगी प्रकरण छानबिन गर्न गठित संसदीय समितिले पूर्व गृहमन्त्री रवि लामिछानेसँग घण्टौं लामो बयान लिएको छ। समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेसँग 50 भन्दा बढी प्रश्न गरेको थियो। लामिछाने 23 फागुन 2080मा उपप्रधान तथा गृहमन्त्री भएपछि नै सहकारीको रकम अपचलनमा संलग्नताको मुद्दा संसदमा प्रवेश गरेको थियो। तत्कालीन प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको माग अनुसार बनेको समितिले लामिछानेसँग गरेको सोधपुछलाई महत्त्वका साथ हेरिएको छ। जीबी राई र उनको समूहले सञ्चालन गरेका सहकारीहरूबाट अर्बभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको अनुसन्धानबाट खुलेको छ। असार 2079मा राजनीतिमा आउनु अघि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा गएको सहकारीको रकम, लामिछानेको नाममा भएको रकम डिपोजिट र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईसँगको सम्बन्ध, सहकार्य लगायत विषयमा 50 भन्दा बढी प्रश्न गरेको जनाएको छ। सोधपुछका क्रममा लामिछानेले गलत नियतका साथ आफूले केही नगरेको दावी गर्नुभएको छ। संस्थामा आफू प्रबन्ध निर्देशकको रूपमा रहँदा प्रशासनिक कार्यमा संलग्न रहने गरेको र कार्यकारी प्रमुखको भूमिकाका रूपमा आर्थिक स्रोत जुटाउने कार्यमा जीबी राई जिम्मेवार रहेको लामिछानेको बयान छ। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकम, लामिछानेको नाममा खडा गरिएको ऋण र लामिछानेको नाममा प्रवाह भएको भनिएका रकमको सम्बन्धमा समेत आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका विवरण समावेश नरहेको लामिछानेको जिकिर छ। लामिछानेभन्दा अगाडि हिजो नै गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीसँग सोधपुछ गरिएको थियो। सहकारीको रकम अपचलनमा लामिछानेको संलग्नता रहेको भन्दै संसदमा प्रश्न उठेपछि गत जेठ 15 गते प्रतिनिधि सभाले संसदीय छानबिन समिति गठन गरेको थियो।